धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक तथा पार्टी सचिव कमरेडलाई। नेकपा एमाले रोल्पा जिल्ला सातौं जिल्ला अधिवेशनको यो उद्घाटन सत्रका आदरणीय अध्यक्ष कमरेड, कार्यक्रमलाई सम्बोधन गर्न पाल्नुभएका हाम्रो गौरवशाली पार्टीका श्रद्धेय उपमहासचिव तथा कार्यक्रमका प्रमुख अतिथि कमरेड प्रदीप गेवालीज्यू, कार्यक्रमका विशेष अतिथि तथा श्रद्धेय पार्टी सचिव यसै प्रदेशका प्रदेश इन्चार्ज कमरेड पद्मा अर्यालज्यू, प्रदेश कमिटिका पार्टी अध्यक्ष तथा कार्यक्रमका अतिथि कमरेड आरके कडेलज्यू, पार्टी पीबीएम गोकुल घटी मगरज्यू, पार्टी सीसीएम तथा यसै जिल्लाका जिल्ला इन्चार्ज कमरेड जीवन गम्टौलज्यू, पार्टी सीसीएम कुमार दसौनीज्यू, पार्टी सीसीएम यमुना रोकाज्यू लगायत मञ्चमा आसीन आदरणीय सल्लाहकारज्यूहरू र विभिन्न तह र तबकाका आदरणीय सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू र आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण कमरेडहरू, साथीहरू र सम्पूर्ण महानुभावहरूमा नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी रुकुम पूर्व र पार्टी केन्द्रको तर्फबाट स्वीकार्नुहोस् जुझारु लाल सलाम। साथै देश र जनताको मुक्तिका लागि नेपालको खास खास क्रान्ति र आन्दोलनमा रगत दिनुहुने ती महान शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै यो ऐतिहासिक सातौं जिल्ला अधिवेशन भव्य रूपमा सभ्य रूपमा सफल रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। स्वभावैले हामी आज सातौं जिल्ला अधिवेशनमा आइपुगेका छौँ र यो तहसम्म पार्टीको आन्दोलन र पार्टी पंक्तिलाई या पार्टीको विचारलाई रोल्पा जस्तो भूगोलमा सम्प्रेषण गर्न र प्रयोग गर्नका लागि धेरै कमरेडहरूले तपाईहरूले पसिना खर्च गर्नुभएको छ। कुनै कमरेडहरूले जीवन खर्च गर्नुभएको छ। कैयौँ सपनाहरू तपाईहरूले थाती राखेर तपाईहरू अगाडि बढ्नुभएको छ। त्यसो भएको कारणले आजको यो सातौं अधिवेशन अवश्य पनि रोल्पाका एमाले पंक्तिदेखि लिएर आम रोल्पाली जनता र रोल्पाली बस्तीको लागि महत्त्व राख्ने चाहिँ विषय हो। स्वभावैले हामी हिजो छैठौं अधिवेशनसम्मको हाम्रो आन्दोलनलाई, हाम्रो नेतृत्वलाई, हाम्रो अभ्यासलाई, हाम्रो गतिविधिलाई, हाम्रो नीति कार्यक्रमलाई रिभ्यू गर्ने एउटा अवसर र एउटा चाहिँ प्रक्रिया पनि हो यो। त्यसो भएको कारणले मलाई लाग्छ रोल्पामा एमाले चाहिँ जागिसकेको छ। रोल्पाली जनताले एमालेलाई माग गरिसकेको छ। आज साँच्चीकै देश र जनताको लागि या रोल्पा र रोल्पाली जनताको लागि, चाहे समानताको सवालमा, चाहे सामाजिक न्यायको सवालमा, चाहे विकासको सवालमा या शिक्षा स्वास्थ्यको सवालमा नेकपा माओवादी केन्द्र पार्टीलाई पनि परीक्षा लिइसके। माओवादी केन्द्रका नेताहरूको परीक्षा पनि भइसक्यो। त्यसै गरी नेपाली काङ्ग्रेसका नेतादेखि लिएर पार्टीको समेत चाहिँ रोल्पाली जनताले टेस्ट गरिसकेको छ। त्यसो त रोल्पालाई यो अवस्थाबाट या रोल्पालीलाई यो अवस्थाबाट साँच्चीकै फरक ठाउँमा फरक उचाइमा पुर्याउनको लागि बाँकी परीक्षा भएको पार्टीको नाम हो नेकपा एमाले। बाँकी परीक्षा भएका बाँकी नेताहरू हुन् नेकपा एमालेका नेताहरू। त्यसैले रोल्पाली जनताको अवस्था या नेपाल र नेपाली जनताको अवस्था अरू पार्टीबाट जति हुने हो यहाँसम्म हो भन्ने कुरो चाहिँ त्यो निष्कर्ष निस्क्यो। अब बाँकी साँच्चीकै रोल्पालाई, रोल्पाली जनतालाई चाहिँ साँच्चीकै उनीहरूको सपनालाई चाहिँ हासिल गर्ने हो भने नेकपा एमालेसँग चाहिँ एउटा अन्तिम परीक्षा लिनुपर्छ भन्ने रोल्पाली जनता र रोल्पाको चाहिँ बिल्कुल इच्छा र आकांक्षा छ। त्यो इच्छा, आकांक्षा र सपनालाई पुरा गर्ने त्यो जिम्मेवारी यो पंक्तिको हो। त्यसो भएको कारणले आज चाहिँ राजनीतिक वैचारिक हिसाबले चाहिँ देशलाई, समाजलाई तपाईँको रूपान्तरण गर्ने सवालमा या समृद्ध बनाउने सवालमा या नेपाली जनतालाई सुखी बनाउने सवालमा चाहिँ नेकपा एमाले मात्रै अन्तिम एउटा पार्टी र नेतृत्व रहेछ भन्ने कुरो चाहिँ त्यो हामी रोल्पालीलाई मात्र होइन, रुकुमेलीलाई मात्र होइन, सबै नेपालीलाई चाहिँ जानकार भइसकेको छ। त्यसो भएको कारणले यो सवालमा बाँकी वैचारिक राजनीतिक कुराहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बारेमा हाम्रा श्रद्धेय कमरेडहरूले व्यक्त गर्नुहुनेछ। र मैले अन्त्यमा के भन्न चाहन्छु भने रोल्पा रुकुममा साँच्चीकै एमाले छैन भन्ने खालको कुरा छ। रोल्पा रुकुममा एमाले जिउन मात्र होइन, शक्तिको रूपमा उठाएको छ। तर त्यो शक्तिको रूपमा चाहिँ एक दिन देखिन र देखाउनको लागि समयको माग गर्छ। त्यसो भएको कारणले सम्भव छ कि रोल्पा रूपान्तरण हुन, सम्भव छ रोल्पालीहरू रूपान्तरण हुन र अथवा रुकुमेलीहरू चाहिँ रूपान्तरण हुन। तर त्यसको लागि आम कार्यकर्ता तपाईँ नेता साथीहरू सदा हिजोको जस्तै आज तपाईँ हामी भोलिसम्म फेरि लाग्न जरुरी छ। बरु हामीमा भएका कतिपय कमजोरीहरू होलान्, चाहे प्रवृत्तिको रूपमा आउन सक्लान्, चाहे कार्यक्रमको सवालमा आउन सक्लान्, चाहे दृष्टिकोणको सवालमा आउन सक्छन्। त्यसलाई आजको समयसँग टेकेर आजको पार्टीको चाहिँ मुख्य केन्द्रीय योजना कार्यक्रम र नीतिमा चाहिँ टेकेर हामीले त्यसलाई सुधार गर्न जरुरी छ। हामी समयसँगै हिजोको एमालेको हिसाबले, हिजोको चाहिँ हाम्रो नेता कार्यकर्ताको हिसाबले चाहे क्षमतामा, चाहे विचारमा, चाहे प्रवृत्तिमा, चाहे सोचमा रूपान्तरण नगरेर, सोच चाहिँ निर्माण नगरेर, क्षमताको विकास नगरेर चाहिँ रोल्पा रुकुमले फेरि मुक्ति पाउन सक्दैन, रोल्पा रुकुमको सपना पुरा हुन सक्दैन। त्यसो भएको कारणले यो विषयलाई मध्यनजर गरेर आज रोल्पा रुकुममा एमाले पार्टी पंक्ति बस्ती बस्तीमा चाहिँ विस्तार भइरहेको छ। सबै जनताले चाहिँ रोल्पा रुकुममा चाहिँ एमालेको नीति, कार्यक्रम, नेतृत्व र विचार सिद्धान्तलाई चाहिँ अङ्गीकार गरिरहेका छन्। त्यसो भएको कारणले यो अधिवेशन स्वाभाविक हिसाबले हिजोका अधिवेशनहरूमा कतिपय कमी कमजोरी भएको छ भने त्यसलाई यो अधिवेशनले करेक्सन गर्नुपर्छ। राम्रा कुराहरू भएका छन् भने त्यसलाई हामीले चाहिँ अङ्गीकार गर्नुपर्छ। त्यसैले आज कुनै यो अधिवेशनले कुनै व्यक्ति विशेषलाई स्थापित गर्ने कुरो होइन, या विचारसहितको नेतृत्वको पंक्तिलाई स्थापित गर्ने हो। हिजोको नेतृत्वले कतिपय कुराहरू यदि पुरा गर्न सकेका छैनन् भने त्यसलाई आजको चाहिँ नयाँ नेतृत्वले चाहिँ कलेक्टिभ रूपमा पुरा गर्ने हो। त्यसो भएको कारणले मेरो अपेक्षा छ, मेरो शुभकामना छ नेता कमरेडहरूले, जो जो नेता कमरेडहरूले साँच्चीकै पार्टीको आन्दोलन प्रक्रिया र अभ्यासमा हरदम धेरै समय दिन सक्नुहुन्छ, त्यो नेता कमरेड चाहिँ अगाडि आउनुहोस्। सबै सक्षम हो तपाईँहरू, सबै अब्बल हो, सबै नेता हो, कोही कमी छैन यहाँ। तर जसले आजको पार्टीको आन्दोलन र अभियानको माग अनुसार चाहिँ समय दिन सक्छ, त्यो नेतालाई हामीले समय दिनुपर्छ अथवा अवसर दिनुपर्छ। त्यसो भएको कारणले सबैले सहमति गरेर, छलफल गरेर, एकले अर्कोलाई सम्मान गरेर, छेडछाड होइन, एकले अर्कोलाई सम्मान गरेर त्यो ढङ्गले चाहिँ हामीले चाहिँ अहिलेको टिम निर्माण गर्नुपर्छ भन्ने चाहिँ मेरो अपेक्षा छ। तपाईँहरूलाई शुभकामना पनि छ। त्यो विषयमा अवश्य पनि पार्टीका विभिन्न तहका चाहिँ नेता कमरेडहरू सचेत हुनुहुन्छ। त्यसैले रोल्पा रुकुममा केही चुनौती छन्, त्यो चुनौती फेस गर्नको लागि आज आम रोल्पाली चाहिँ पार्टी पङ्क्ति, विभिन्न तहका पार्टी पङ्क्ति एक ठाउँमा एउटा बुझाइमा, एउटा नीति कार्यक्रममा, एउटा चाहिँ तपाईँको अभ्यासमा चाहिँ अगाडि बढ्न जरुरी छ। त्यसो गर्न सकिएन भने त्यसको क्षति आन्दोलनले बेहोर्नेछ, पार्टीले बेहोर्नेछ। पार्टीलाई क्षति गर्ने गरी, आन्दोलनलाई क्षति पुर्याउने गरी अवश्य पनि हाम्रो क्रियाकलाप चाहिँ हुने अगाडि बढ्ने छैन भन्ने कुरो राख्दै फेरि पनि यो अधिवेशन पूर्ण रूपमा सफल रहोस्।
आजको यो हाम्रो पार्टीको आन्दोलन अभ्यासले माग गरेको नेतृत्व, सामूहिक नेतृत्व चयन गर्नमा चाहिँ आजको यो अधिवेशन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई पनि निम्तो गरेर शुभकामना व्यक्त गर्ने र यहाँहरूसँग बहसरी गर्ने जो मौका दिनुभयो त्यसको लागि म सम्पूर्ण आयोजक साथीहरूलाई म रुकुम पूर्वको तर्फबाट, स्वयं मेरो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, लाल सलाम।